ImageKhabar.com.
सरकारले होली पर्वको दिन सार्वजनिक बिदा गरे पनि सुदूरपश्चिमका जिल्लामा भने एकादशीका दिनदेखि नै होली खेल्न सुरु हुन्छ। यहाँका बासिन्दाले हर्षोल्लासका साथ होली पर्व मनाउँछन्। पुरुषहरू सेतो पोसाकमा सजिएर सामूहिक रूपमा देवी देवताका गाथा गाउँदै अबिर लगाएर नाच्ने गर्दछन् भने महिलाले समेत विभिन्न भाकामा धार्मिक गीत गाएर होली खेल्ने गर्दछन्। होली खेल्दा प्राय भगवान श्रीकृष्ण, राम तथा पाण्डवका गाथा गाउने चलन छ। होली पर्वले टाढा टाढा छरिएर रहेका दाजुभाइ तथा दिदीबहिनीलाई एकसाथ जमघट हुने अवसर समेत प्रदान गर्ने गरेको छ।
होली पर्व प्राचीन कालदेखि चल्दै आइरहेको पर्व हो। विभिन्न ठाउँमा छरिएर रहेका दाजुभाइ, दिदीबहिनी तथा साथीहरूलाई एक ठाउँमा जमघट गराएर होलीको विभिन्न किसिमका रङहरू लगाउँदै एक आपसमा माया, प्रेम र सद्भाव कायम गर्नका लागि होली पर्वको एकदमै ठूलो महत्व रहेको छ।
फागुन शुक्ल एकादशीबाट सुरु भएको होली पर्व फागु पूर्णिमाको भोलिपल्ट चिरदहन गरी समापन गरिन्छ। यो पर्व भगवान श्रीकृष्णको पालादेखि नै चलिआएको जनविश्वास छ। यसले सामाजिक आत्मीयता बढाउने भएकाले महत्व झनै बढ्दै गएको छ। रंगहरूको पर्वका रूपमा मनाइने होली देशैभर उत्साहपूर्वक ढंगले मनाइनु धार्मिक सांस्कृतिक आस्थाको सबल पक्ष मानिन्छ। तर पछिल्लो समय होलीका नाममा केही विकृतिहरू देखिँदै गएका छन्। लोला हान्ने, पिचकारी छ्याप्ने, अरूको इच्छा विपरीत रंग लगाइदिने लगायतका गतिविधिले होलीमा विकृति देखिएका हुन्। यस्ता विकृतिलाई भित्रिन नदिन र आफ्नो संस्कृतिलाई रक्षा गर्न सबै पक्षले सचेत हुनु जरुरी छ। इमेज समाचारका लागि कञ्चनपुरबाट डिलीराज पन्तको report.
For more news and updates, subscribe, like and follow